विराटनगरको संसारी माईको मन्दिर अगाडि नै मदिरा पसल छ। मन्दिरदेखि मदिरा पसलको दूरी मुस्किलले 10 मिटर मात्र छ। विराटनगरकै कोबास कलेजसँग जोडिएको घरमा र कलेज अगाडि समेत मदिरा पसल छ। अर्किड, शिक्षादीप, ग्रिनल्यान्ड लगायतका कलेजको वरिपरि आधा दर्जन मदिरा पसल सञ्चालनमा छन्। विराटनगर उपमहानगरपालिका वडा नम्बर 3 मा रहेको सिटी कलेज र बुढानीलकण्ठ स्कुलदेखि 20 मिटरको दूरीमा समेत मदिरा पसल सञ्चालनमा छ। विराटनगर पाञ्चालीमा रहेको लक्ष्मीनारायण मन्दिर र सगरमाथा स्कुलको 20 मिटरको दूरीमा लस्करै मदिरा पसलहरू सञ्चालनमा छन्। मदिरा ऐन 2031 मा उल्लेखित नियम विपरीत मदिरा पसल सञ्चालन हुँदा समेत नियमकारी निकायले चासो दिएको छैन।
मदिरा बिक्री वितरण गरिरहेको अवस्था हो भने चाहिँ त्यो लाइसेन्सिङ गर्ने निकायले त्यो मन्दिर पहिलेदेखि नै थियो, त्यो समय लाइसेन्सिङ गरेका छन्, त्यसले नियन्त्रण गर्नुपर्छ। यदि कसैले लाइसेन्सिङ नलिकन, अन्तःशुल्क नलिकन त्यस्तो गरेको छ भने त्यसको नियन्त्रण हामीले गर्छौँ।
ऐनमा नियममा प्रष्ट रूपमा हामीले भनेर लेखेको पनि हुन्छ, तर दिने बेलामा के भनेको हुन्छ भने उनीहरूले एउटा ठेगाना चाहिँ एउटा कुरा देखाएको पनि हुन्छ र त्यो कुरा पनि अनुगमन त्यो कुरा हामीले भनेर पनि त्यो हिसाबले पनि उनीहरूले पछि चेन्ज गरेको हुन्छ, तर हामीले जानकारी नआएको पनि हुनसक्ला।
नियमनकारी निकायले ऐन नियमको पालना नगराउँदा समाजमा अराजकता बढ्ने भन्दै विराटनगरमा मदिरा व्यवस्थापनका लागि स्थानीय बासिन्दाकै पहलमा अभियान नै सञ्चालन गरिएको छ।
यसले सामाजिक दुर्गण बढाएर गएको कुरोतिर पनि सरकारको ध्यान जान जरुरी छ। जरुरी भएकाले हामीले यो अभियान सुरु गरेका हौँ।
छिमेकी मुलुक भारतको बिहारमा राज्य सरकारले वार्षिक 4000 करोड रुपैयाँ राजस्व असुल्दै आएको मदिराको उत्पादन र बिक्री वितरणमा गत अप्रेल महिनादेखि रोक लगाएको छ। सीमापारी मदिरा निषेध भइसक्दा विराटनगरमा भने व्यवस्थित गर्न समेत सकिएको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर।